खुला सीमा भएको कारणले बढी समस्या चाहिँ लागु औषधको समस्या अहिले निकै चरम ढङ्गले वृद्धि भएको छ। यो झापा, यो जोगमनी, यो एरिया खास गरी इन्डियाबाट यो साइडबाट चाहिँ बढी चाहिँ अब नेपालमा यो कारोबार गतिविधि बढ्ने लागु औषधको, यसको कारणले युवा टिनेजर युवाहरू चाहिँ बढी प्रताडित हुने र त्यो ठुलो समस्या देखिएको छ। र यो यातायातको सुविधा जहाँ जहाँ पुगेको छ सँगसँगै यो लागु औषधको चाहिँ वृद्धि पनि पहाडतिर पनि बढेर गएको छ। तराई त छँदै थियो, पहाडतिर पनि बढेर गएको छ। यसको सीमाबाटै यसको चाहिँ बढी नियन्त्रित हुने भएकोले त्यहाँ चाहिँ विशेष महत्त्वका साथ अलिकति यसमा ध्यान पुर्याउनु पर्नेछ र यसमा चाहिँ सशस्त्र प्रहरीको, नेपाल प्रहरीको भूमिका बढी हुन्छ। त्यसलाई चाहिँ अब प्रभावकारी बनाउनको निम्ति आवश्यक अब सुरक्षा संयन्त्रको मिटिङमा, हाम्रो सुरक्षा समितिको बैठकमा हामीले आवश्यक छलफल र यसमा गृह कार्य गर्दै यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हामी व्यापक ढङ्गले लाग्ने गरेको तयारीका साथ अगाडि बढेका छौँ। यसमा चाहिँ आवश्यक चाहिँ अब प्रभावकारी काम गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ विशेष जोड दिइरहेछौँ यो क्षेत्रमा। र अर्को अब यो गाँजा लगायतका अरू अब अफिम, गाँजा यस्ता चाहिँ अब अरू अनेक खालका चाहिँ अब यो लागु औषधसँग सम्बन्धित विषयहरू, त्यो कारोबारहरू कोशीमा पनि पर्याप्त हुन्छ। यो विषयलाई चाहिँ नियन्त्रण नियमन गर्नुपर्ने तड्कारो आवश्यक छ। त्यसको निम्ति चाहिँ राज्यले नै विशेष योजनासहित जस्तो गाँजा खेती गर्ने, गाँजामा निर्भर रहेका मान्छेहरूलाई अवैध अब त्यो रोपण उत्पादन कारोबार गर्ने मान्छेहरूलाई विकल्प के त हामीले राज्यले दिनु पर्यो। र अब उनीहरू नियमन नियन्त्रणको कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यहाँ आश्रित मान्छेहरू त्यो लुकीचोरी त्यो काम गर्ने मान्छेहरूलाई विकल्प दिएर निरुत्साहित गर्नु पर्यो गाँजा खेतीमा र अरू विकल्प दिएर राज्य जानुपर्छ। र त्यो सन्दर्भमा चाहिँ अब केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहहरू मिलेर पर्याप्त ढङ्गले काम गर्नुपर्छ र यसको विशेष अब योजनासहित अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ।
यसो गरिएन भने भोलि अप्ठ्यारो स्थिति आउन सक्छ।
अब यो विकराल अवस्था, यो अब लागु औषधको त अत्यन्त विकराल अवस्था, यसले चाहिँ अब हाम्रो मानवीय संसाधन, मानवीय चाहिँ अब क्षेत्रमा यसले चाहिँ विकराल समस्या निम्तिएर राज्यलाई यसले चाहिँ दुष्प्रभावित बनाउँदै जाने र यो विकराल हामीले हाम्रो नियन्त्रणभन्दा बाहिर जाने गरेको विकराल अवस्था हुन्छ कि बेलैमा नियन्त्रण गरिएन भने यो एकदम डरलाग्दो अवस्थामा देखिएको छ र यसमा विशेष योजनासहित काम गर्नुपर्छ भन्ने म ठान्दछु।